ब्रिटिश लाहुरे ब्रिटिश आर्मी बन्ने ठूलो सपना थियो 21 वर्षीय जीवन बुढा मगरको। सपना पुरा नहुँदै एकाएक आज ज्यामिरे दहले जीवन बुढा मगरको जीवनलाई सदाको लागि समाप्त गरिदियो। आजको यो दुखद खबर। दर्शकवृन्द, दाङमा फेरि दुखद घटना घटेको छ। दाङमा बनेका कृत्रिम तलाउहरूले धमाधम मानिस निलिरहेको छ, ज्यान लिइरहेको छ। केही दिन अगाडि दाङ घोराई वडा नम्बर 4 रामपुरको लक्ष्मीपुर भकारे भन्ने ठाउँमा कृत्रिम तलाउमा एकजना बेपत्ता भएर शव 24 घण्टापछि निकालियो। त्यसको ठिक 3 दिनपछि यति बेला दाङ घोराई उपमहानगरपालिका 13 स्थित ज्यामिरे दहमा 21 वर्षीय जीवन बुढा बेपत्ता भएका छन्। प्रहरीले 2-2.5 घण्टापछि जीवन बुढाको शव निकालेको छ। अन्य 5 जना साथीहरूसँग पौडी खेल्न आएका थिए। साथीले बचाउने कोसिस गर्दा गर्दै यो ज्यामिरे दहमा जीवन बुढा डुबेर बेपत्ता भए र प्रहरीले शव निकालेको छ। दर्शकवृन्द, दाङमा जति कृत्रिम तलाउहरू बनिरहेका छन् त्यो कृत्रिम तलाउले धेरै मानिसको ज्यान लिइसकेको छ। यो दुखद खबर समाचार तपाईहरूप्रति पेश गर्ने अनुमति माग्दछु।
देख्ने मान्छे हुनुहुन्छ?
देख्ने भन्नाले पनि म माथिबाट कराएको सुने, अनि चाहिँ डुब्यो डुब्यो बचाऊ बचाऊ भने सुने,
हजुर,
एकैछिन।
अनि तपाईँले देख्नु भएन, अरूले कराएको सुन्नु भएको हो?
कराएको सुने। अनि एकजना त्यो डुबेको हेर्ने भाइ चाहिँ माथि आएर भन्नुभएको थियो मान्छे डुबेछ भन्यो।
हजुर,
अनि मैले प्रशासनमा फोन गरेँ अनि प्रशासन आइसकेछ।
उद्धार गर्न लाग्नु भएन, थापो देख्नु भएन
उद्धार गरेको छैन अहिलेसम्म।
होइन?
त्यो
तपाईँहरूले लाग्नु भयो, आउनु भएन तल?
आयो म अरू साथीहरू आयो, म चाहिँ तल टावर चिप्लेन भनेर म माथि डाँडामा बसेँ।
केही देख्नुभयो? ए, फोन गर्नुभयो तपाईँले?
सम्पर्क हजुर पूर्ण गर्ती
तपाईँको शुभ नाम? ए, प्रत्यक्ष नदेखे पनि तपाईँले खबर गरिदिनु भयो होइन पुलिसलाई?
प्रशासनमा खबर गरेँ मैले।
हवस्।
तिमीहरू यहाँ लिएर भनेर थाहा पाउनु, थाहा पाउँछ यो जान्द।
21 वर्षीय जीवन बुढा मगरको ठूलो सपना थियो ब्रिटिश लाहुरे आर्मी बन्ने सपना, तर आज एकाएक ज्यामिरे दहले चकनाचुर जीवन बनाइदिएको छ।
हो त्यो के हो तपाईँ खुट्टानिर जस्ट आफ्नो
दर्शकवृन्द, दाङ घोराई उपमहानगरपालिका 13 स्थित ज्यामिरे दहमा दुखद घटना आज घटेको छ। दर्शकवृन्द, घोराई 13कै कलमघारीका 21 वर्षीय जीवन बुढा मगर आफ्ना 4 जना साथीसँग यो ज्यामिरे दहमा पौडी खेल्न गएका थिए। आज करिब 2:30 देखि 3 बजेको हाराहारीमा पौडी खेल्ने सुरु गर्दा जीवन बुढा मगर यहाँ यो तलाउमा डुबेर बेपत्ता भए। सँगै गएका साथी नवीन बिकले बचाउने कोसिस गरे, तर केही लागेन। दर्शकवृन्द, दाङमा यस्तै किसिमका कृत्रिम किसिमका जलाशय तलाउहरूले धेरै मानिसको वर्षेनी ज्यान लिने गरिरहेको छ। दर्शकवृन्द, यो दुखद खबर सुने पश्चात गाउँ छिमेकीहरू, आफन्तहरू शोकमग्न अवस्थामा भेला भएका छन्। पानी परिरहेको छ, पानीको प्रवाह नगरी बेपत्ता भएका जीवन बुढा मगरको शव निकाल्ने प्रयासमा नेपाल प्रहरी लागिरहेको छ। दर्शकवृन्द, उनका साथीले भनेअनुसार जीवन बुढा मगर ब्रिटिश लाहुरे आर्मी हुने ठूलो सपना बोकेका थिए। उनी लोटस ट्रेनिङ सेन्टरमा ब्रिटिश आर्मीमा भर्ती हुनको लागि ट्रेनिङ गरिरहेका थिए र यो ज्यामिरे दहले उनको जीवनलाई सदाको लागि जीवन अन्त्य गरिदियो। दर्शकवृन्द, यो दुखद घटना त घटिरहेको छ दाङमा पछिल्लो अवस्थामा। केही दिन अगाडि दाङकै घोराई उपमहानगरपालिका 4 रामपुर लक्ष्मी स्ट्रिट भकारे कृत्रिम दहमा पनि एकजना युवा बेपत्ता भएर 24 घण्टापछि उनको शव निकालिएको थियो। दर्शकवृन्द, यो दुःख लाग्दो घटना त घटिरहेको छ र यसको संरक्षण र यसको चेतना कसरी, कहाँबाट कसले फैलाउने भन्ने कुरा कमी भइरहेको छ।
दर्शकवृन्द, यति बेला नेपाल प्रहरीको टोलीले यति बेला जीवन बुढा मगरको शव निकाल्ने प्रयास गरिरहेको छ र यो शव कहाँनिर छ, के छ भनेर पत्ता लागिरहेको छैन।
डोरी टाङ्न गयो भने नेपाल
नेपाल प्रहरीका जवानहरू यो पानीभित्र डुबिरहेका छन् र खोजिरहेका छन् र यति बेला वर्षात पनि भइरहेको छ। आकाशबाट धेरै वर्षात पानी परिरहेको छ, आकाश गर्जिरहेको छ र यति बेला 21 वर्षीय जीवन बुढा मगरको शव कहाँनिर छ भनेर पत्ता लगाउन गाह्रो भइरहेको छ। आफन्तहरू, गाउँलेहरू यति बेला भेला भएका छन्। शोकमग्न अवस्थामा सबै यति बेला शोकमा डुबिरहेका छन्। दर्शकवृन्द, आफ्ना अन्य चारजना साथीसँग यो ज्यामिरे दहमा पौडी खेल्न आएका थिए र जीवन बुढा मगरलाई त्यति पौडी खेल्न नआउँदो रहेछ र उनले खेल्ने कोसिस गरेछन् र अन्य साथीहरूसँग र जीवन डुबेपछि अर्का साथीले बचाउनलाई धेरै कोसिस गरे हरपल, तर साथीले बचाउन सकेनन् र मैले बचाउन सकेन, मलाई समेत खतरा भयो र म बाहिर निस्के भनेर साथीले बयान दिएका छन्। आफूलाई पौडी खेल्न आउँदैन भने किन गए त दर्शकवृन्द यो तलाउभित्र? यति बेला नेपाल प्रहरी अन्तिम अन्तिम चरणमा आएको छ, खोजी गरिरहेको छ।
त्यो त अलिकति कहीँ अट्यो भने सेफ्टीको लागि मात्रै हो।
सायद त केही सङ्केत पाइसकेको हुनुपर्छ। अब केही समयभित्रै पक्कै पनि नेपाल प्रहरीले यहाँबाट 21 वर्षीय जीवन बुढा मगरको शव लास पक्कै पनि निकाल्नेछ र यो शव निकाल्न, लास निकाल्नलाई प्रहरी जवान प्रभु सुनार लागिपरेका छन्, जो तपाईँले हाफ भेस्ट हाफ गन्जीमा देखिराख्नु भएको छ।
यहाँ उता तल्लो त्यो बाटो आफूलाई अप्ठ्यारो भयो भने उनले डोरी तान्ने कि तलबाट, अनि मान्छेले मारेर खिच्ने हो।
र यति बेला आफन्तहरू पनि सबै शोकमग्न अवस्थामा अगाडि आएर हेरिरहेका छन्, कुरिरहेका छन्। दर्शकवृन्द, यति बेला नेपाल प्रहरीले पानीबाट यो तलाउबाट जीवन बुढा मगरको शव निकाल्दै हुनुहुन्छ, भेटाइसक्नु भएको छ भने यति बेला त्यो डुङ्गामा हालेर बाहिर ल्याउने क्रम भइरहेको छ भने प्रहरीहरूले यहाँ भिडभाड नगर्नुहोस्, बाहिर जानुहोस्, अलि टाढा जानुहोस् भनेर आग्रह गरिराख्नु भएको छ। यहाँ अगाडि आएर हेर्ने अर्थात् बस्नेहरूलाई, आफन्तहरूलाई पनि अलि पछाडि गइदिनु है भनेर आग्रह गरिरहेका छन्। र यति बेला जीवन बुढा मगरको शव नेपाल प्रहरीले यो ज्यामिरे दहबाट निकाल्दैछ, भेटिसकेको छ। यो दुःखद खबर रहेको छ दर्शकवृन्द। 21 वर्षीय लख जवानमा आफ्नो जीवन नै अन्त्य गरेका छन् र जीवन बुढा मगरको सपना भनेको ब्रिटिस लाहुरी आर्मी बन्ने सपना ठुलो ढोको थियो रे र त्यसैले दाङ घोराईको चर्चित रहेको ट्रेनिङ सेन्टर लोटसमा ट्रेनिङ गर्दै गरेको भन्ने आफन्त साथीभाइहरूले पनि भनिरहेका छन् र यो सपना अधुरो भएको छ।
तलबाट आउनु भएन, तलबाट माथि जानु मुचलका उठाउने
जो चित्कार तपाईँले सुन्नुभयो र जीवन बुढा मगरको आफ्नो दिदीबहिनीहरूको त्यो चित्कार रहेको छ दर्शकवृन्द। आमा पनि नभएको, आमाको पनि केही पहिले डेथ भइसकेको भन्ने जानकारी प्राप्त भएको छ दर्शकवृन्द।
भाइ भाइ कान्छा अलि यता आऊ त।
अब यति बेला नेपाल प्रहरीले शव निकालिसकेको छ र मुचुल्का उठाएर पोस्टमार्टमको लागि हस्पिटलमा पठाउनेछ। पक्कै पनि दर्शकवृन्द, यो दुःखद लाग्दो खबर रहेको छ। यो ज्यामिरे दह कृत्रिम दह हो, यहाँ ताल बनाइएको छ र विशेष गरी यहाँ वरिपरिका दाङ आसपासका मानिसहरू यो तलाउ वरिपरि आउने घुम्ने गर्दछन्। डुङ्गा चढेर पनि यो तलाउ वरिपरि घुम्ने गर्दछन् र हिजो आजको यो बन्दको प्रभावले खासै मान्छे नआउने भएको हुनाले धेरै मानिसहरू यहाँ आउने, पौडी खेल्ने, लुकी छिपी पौडी खेल्ने, माछा मार्ने गरेको कुराहरू पनि आएको छ र त्यसैले यो घटना हुन गएको हो जस्तो लाग्छ दर्शकवृन्द।